कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो नारायण। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष आषाढ कृष्ण पक्षको एकादशी, जसलाई योगिनी एकादशी भनेर भनिन्छ, त्यो एकादशी व्रतको महात्म्य लिएर उपस्थित भएको छु। र यो महात्म्य भगवान श्रीकृष्णले युधिष्ठिर लगायत पञ्चपाण्डवलाई बताउनु भएको हो। अब यो महात्म्य सुरु गर्नुभन्दा अगाडि पहिला हामी यो संस्कृतको मूल पाठलाई हामीले लिनेछौँ। यो एकादशी व्रत आगामी शुक्रबार, हाम्रो अमेरिका क्यानाडामा आगामी शुक्रबार रहेको छ भनेदेखि चाहिँ नेपालमा चाहिँ शनिबार एकादशीको व्रत रहेको छ। पहिला यसको यो मूल पाठ सुनौँ है। यो मूल पाठ चाहिँ सुन्नै पर्छ यहाँले, जुन यो देववाणी भनेर भनिन्छ, यो मूल पाठ सुन्नाले हामीलाई धेरै पुण्य प्राप्त हुन्छ। हस्। अत आषाढ कृष्ण एकादशी व्रत कथा प्रारम्भ। योगिनी एकादशी। युधिष्ठिर उवाच, ज्येष्ठ शुक्ल निर्जलाया महात्मा वै श्रुतं मया आषाढ कृष्ण पक्षे तु किन्नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच, व्रतानामुत्तमं राजन कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम् आषाढस्यासिते पक्षे योगिनी नाम नामतः एकादशी निपश्रेष्ठ महापातकनाशिनी संसाराण वमज्ञानं पापरूपा सनातनी जगत्त्रये सारभूताः योगिनीति नराधिप कथयामि कथां तस्या पौराणीं पापहारिणीं अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजकः तस्या चित्पुष्पबटुको हेममालिति नामतः तस्य पत्नी सुरूपा च विशालाक्षिति नामतः सतस्यां स्नेहसंयुक्तं कामपाश वशं गतः मानसात् पुष्पनिचयः मानीय स्वगृहे स्थितः पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनं मध्याह्न समये राजन पुष्पाणि न समीक्षते हेमाली शोभवने रमते कान्तया सह राक्षराट प्रत्युवाचात कालतिक्रमकोपितः कस्मान्याय याति भो यक्षा हेमाली दुरात्मवान् निश्चय क्रियता मत्स्यं प्रत्युवाच पुनः पुनः। यक्षा ऊचु वनिताका मुको गेहे रमते स्वेच्छया निभ तेषां वाक्यं समाकर्ण्यं कुबेर कोपपूरितः आहयामास तं तूर्णं बटुकं हेमालिनीं ज्ञात्वा कालात्ययं सोऽपि भयव्याकुललोचनः आजगाम नमस्कृत्य कुबेरस्याग्रतस्थितः तं दृष्ट्वा धनद क्रुद्धः कोपसंरक्तलोचनः प्रत्युवाच रुषाविष्ट कोपाद् विस्फुरिताधरः। धनद उवाच, रे पाप दुष्ट दुर्वृत्तं कृतावान् देवहेलनम् अतो भव चित्रयुक्तो वियुक्तः कान्तया सदा अस्मात् स्थानात् पदध्वस्तो गच्छ स्थान मधाधमम् इत्युक्त वचने तेन तस्मात् स्नातात् पपातसः महादुःखाभिभूतश्च कुष्ठपीडित विग्रह न वै त्वयं न वक्ष च वने रौद्रे लभत्यसौ न सुखं दिवसे तस्यं न निद्रां लभते निशि। छायायां पीडित तनुर्निर्धाघे अत्यन्त पीडितः शिवपूजा प्रभावेण स्मृतिस्तस्य न लुप्यते। पातकेन विभूतोऽपि कर्मपूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छ द्विमाद्रि पर्वतोत्तमं तत्रापश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं यस्यायुर्विद्यते राजन् ब्रह्मणो दिनसप्तकम् आश्रमं स गतस्तस्य ऋषे ब्रह्मसदः समं भवन्दे चरणौ तस्य दूरतः पापकर्मकृत्। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुष्ठिनं तदा परोपकरणार्थाय समाहूयेदमववृतः। मार्कण्डेय उवाच कस्मात् कुष्ठा विभूत त्वं कुतो निन्द्य तरो यशिः इत्युक्तः प्रत्युवाचात मार्कण्डेयेन धीमताः। हेममाली उवाच यक्षराजस्यानुचरो हेममालीति नामतः मानसात् पुष्पनिचयः मानीय प्रत्ययं मुने शिवपूजन बेलायां कुबेराय समर्पये। एकस्मिन् दिवसे काल लोपश्च विहितो मया पत्नीसौख्यमव प्रमत्तेन कामव्याकुलचेतसा ततः क्रुद्धेन सप्तोऽहं राजराजेन वै मुने कुष्ठाभिभूत सञ्जातो वियुक्त कान्तया सह अधुना तव सान्निध्य प्राप्तोऽस्मि शुभकर्मणा। सतां स्वभावतश्चित्तं परोपकरणक्षमम् इति ज्ञात्वा मुनिश्रेष्ठ साधि मां च कृतैनसम्। मार्कण्डेय उवाच त्वया सत्यमिहं प्रोक्तं नासत्यं भाषितं यतः अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढे कृष्णपक्षे त्वं योगिनी व्रतमाचर अस्य व्रतस्य पुण्येन कुष्ठी त्वं मुच्यसे ध्रुवम्। इति वाक्यं मुनेः श्रुत्वा दण्डवत् पतितो भुवि उत्थापितश्च मुनिना बभूवातीव हर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेण देवरूपो बभूव सः। संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम्। ईदृग्वदं नृपश्रेष्ठः कथितं योगिनी व्रतम्। 88 सहस्राणि द्विजान् भोजयते तु यः तत्फलं समाप्नोति योगिनी व्रतकिन्नरः। महापापप्रशमनी महापुण्यफलप्रदः। शुचौ कृष्णे एकादशी ते कथितां योगिनी नृप। यति श्री ब्रह्मवैवर्त पुराणे आषाढ कृष्ण एकादशी व्रत महात्म्यं सम्पूर्णं। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरको दास हुँ स्वामी मन वचन कर्मले राधिका नाथ हे कृष्ण ल्याऊ शरण प्रेमले। ओम नमो भगवते वासुदेवाय। ओम कृष्णचन्द्र भगवानको जय, उमामहेश्वर भगवानको जय, राधा सहित कृष्ण भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, आजको आनन्दको जय, जय जय श्री राधे। समाधान दर्शकवृन्द, अब हामीले यो जुन योगिनी एकादशी व्रतको महात्म्य हामीले भर्खर श्रवण गऱ्यौँ, अब यो कथामा हामी प्रवेश गरौँ। यहाँहरूलाई म सार संक्षेपमा यो कथाको गङ्गामा केही समय डुब्नको लागि म अनुरोध गर्दछु है त। अब भगवान श्रीकृष्णका सामुमा युधिष्ठिर लगायत पञ्चपाण्डवहरूले सोध्नुहुन्छ, हे प्रभु, हे वासुदेव, आषाढ कृष्ण पक्षकी एकादशीको नाम के हो र यसको महात्म्य हामीलाई बताइबक्सोस् न प्रभु। यो व्रत गर्नाले के हुन्छ, कसले यो पहिला व्रत गरे, के फल पाए भनेपछि भगवान कृष्णले भन्नुहुन्छ, हे महाराज, आषाढ कृष्ण पक्षको एकादशीको नाम योगिनी एकादशी हो। जुन योगिनी एकादशी चाहिँ हाम्रो शुक्रबार रहेको छ है। हाम्रो यहाँ चाहिँ अमेरिकामा, क्यानाडामा शुक्रबार छ, नेपालमा चाहिँ शनिबार रहेको छ। जुन व्रतको प्रभावले चाहिँ ठुल्ठुला पापहरू गरेका पापहरू पनि नाश भएर जान्छन्। संसार सागरमा डुबेकाहरूलाई यसलाई डुङ्गाको काम गर्छ। जसरी डुङ्गाले चाहिँ चढेपछि हामी पार लाग्छौँ नि, त्यस्तै पार लाग्छ। यस बारेमा म तपाईँहरूलाई एउटा पौराणिक कथा बताउँछु भन्नुहुन्छ। अलकापुरी नाम गरेको नगरमा, सहरमा चाहिँ भगवानको अत्यन्त भक्त कुबेरजी रहनुहुन्थ्यो र उहाँले चाहिँ हेममाली नाम गरेका एकजना चाहिँ यक्षलाई चाहिँ मानसरोवरबाट दिनौँ फुल टिपेर ल्याउने काम खटाउनु भएको थियो। र मानसरोवरमा जाने, फुल टिप्ने, ल्याउने, उनले फुल टिपेर ल्याउने अनि उनले चाहिँ फुल चढाएर भगवान् शिवजीको पूजा गर्ने, जसले गर्दा अब यक्षलाई पनि एक त पुण्य नै प्राप्त भयो भगवान्लाई फुल चढाउन ल्याउन पाउँदाखेरि, र उनी पनि अब कुबेरलाई त अझ त्यो कुरै भएन। र त्यो यक्षको नाम, यक्ष चाहिँ त्यसरी खटिएका थिए। यक्षको पत्नी थिइन् अत्यन्त सुन्दरी विशालाक्षी नाम गरेको पत्नी थिए। अब दिनौँ जस्तो चाहिँ हेममाली जान्थे, फुल टिप्न जान्थे अनि फुल टिपेर लिएर आउँथे, भगवान् शिवलाई चढाउँथे। यो क्रम चलि नै रहेको थियो। एक दिन चाहिँ उनले पठाए फुल टिप्न भएर, उनी चाहिँ आफ्नो अब चाहिँ एकछिन म घर जान्छु, पत्नीलाई भेट्छु, त्यसपछि अनि म फुल लिन जान्छु भनेर घरतिर लागेछन्। घरमा जाँदाखेरि चाहिँ अब पत्नीलाई देखेर अब त्यही त हो नि, अब उनी कामातुर भएछन्, त्यसले गर्दाखेरि विलम्ब हुन पुग्यो। अब त्यहाँ त्यो बेलामा अब एकछिन समय लाग्यो र अब उता चाहिँ फुल ल्याउला भनेर चाहिँ उता कुबेरजी कुरिरहेर बसिरहेको थिए। अब कुन बेला फुल ल्याउँछ र पूजा गरौँला भनेर बसिरहेछन् भगवान्को नजिक। अह, दिउँसो भइसक्यो, फुल ल्याउँदैन, के भयो त यो भनेर उनी रिसले चुर भए, कहाँ गयो ए भनेर अब आफ्नो गुप्तचरलाई बोलाएर भनेछन्, ल यो कहाँ गएछ, कहाँ गएछ यो हेममाली, र जाऊ बुझ्न भनेर भन्दाखेरि त्यो हेममाली कहाँ बुझ्न गएको त ऊ त घरै आफ्नो श्रीमतीसँग भुलेर बसिरहेको रहेछ। ऊ बसेपछि त्यो कुरा गरेर चाहिँ उनले सुनाए। सुनाउने बित्तिकै तुरुन्तै चाहिँ उनले चाहिँ रिसले चाहिँ बोलाउन पठाए, यस्तो यस्तो भयो भनेर भनेपछि अब त्यो उनी पुगे। ओहो डरले, कहाँ हो तिमी, के गर्ला भनेर सोधे त्यो गुप्तचरले, म त यस्तो यस्तो फुल लिन, किन फुल ल्याएन, ल उहाँ त रिसाउनु भएको छ, फुल ल्याएन भनेर दौडेर गएर चाहिँ कुबेर कहाँ गए। कुबेरले रिसले चाहिँ तैँले मेरो पूजा, भगवान्को पूजाको लागि चाहिँ तैँले तिरस्कार गरिस् पूजाको, त्यस कारणले म तँलाई श्राप दिन्छु, तैँले तुरुन्तै आफ्नो स्त्रीबाट, त्यो तँलाई यति प्यारो लाग्यो आफ्नो स्त्री, त्यो स्त्रीबाट वियोग हुनु परोस् र तुरुन्तै तँ चाहिँ पृथ्वीमा झरेर कोरी भएर अथवा त कुष्ठरोग लगाएर तेरो कष्ट सहनु परोस् भनेर श्राप दिए। गइहाल त भनेपछि त्यो कुबेरको श्रापले त छोड्ने कुरा भएन त्यो यक्षलाई। त्यही मारे तुरुन्तै चाहिँ स्त्रीबाट वियोग भयो र पृथ्वीमण्डलमा झरेर अब त्यो कोरी भएपछि त्यही त हो नि, अब सबैले थिची दूर दूर गर्ने, घाउमा झिङ्गा भन्किएको छ, दुःख पाए, अब न राति सुत्न सके न दिनमा चाहिँ उनलाई निद्रा ऊ भयो होइन। अब त्यो उसलाई तर भगवानको त्यो जुन अनन्य भगवानप्रतिको प्रेम थियो उसको, शिवको तपस्याले गर्दा, शिवको पूजाले गर्दाखेरि उनलाई चाहिँ पहिलाको कुरा चाहिँ सम्झना थियो है सबै यक्षलाई। र त्यसपछि ऐना जस्तै त्यो पहिलाको कुरा चाहिँ उसले सम्झिन्थ्यो सबै कुराहरू भन्न खोजे। र त्यसपछि ऊ कहाँ गयो, हरिद्वार गयो। हरिद्वारमा गयो, गङ्गा स्नान गर्यो, त्यहाँ गएर त्यही पनि उसको त्यो झिङ्गा भन्किन छोडिदियो। त्यसपछि घुम्दा घुम्दै घुम्दै कहाँ मेरु पर्वत गयो र देवभूमि उत्तराखण्डको देवप्रयाग हुँदै ऊ चाहिँ यमुनोत्रीको किनारामा पुग्यो। चारधामको यात्रा लाग्यो भनौँ न होइन, गङ्गोत्री, यमुनोत्री, केदारनाथ, बद्रीनाथ त चारधाममा हुनुहुन्छ होइन। अनि त्यसपछि यमुनोत्री पुग्यो। त्यहाँ चाहिँ अष्टश्रेणी मध्येको एक, यहाँलाई थाहा छ, अष्टश्रेणी मध्येको एक मार्कण्डेय सबभन्दा पहिलो होइन त, त्यो मार्कण्डेय मुनिको आश्रममा पुगेछ। पुगेपछि अनि मार्कण्डेय मुनिलाई नमस्कार गर्यो, ढोग्यो, दुखी भयो। अनि मार्कण्डेय मुनिले सोध्नुभयो, कहाँबाट आयो, को आयो तिमी भनेर सोद्धाखेरि म यस्तो यस्तो कारणले चाहिँ म हेममाली नाम गरेको एकजना माली हुँ, म दिनौँ मानसरोवरबाट फुल ल्याएर शिवजीको पूजा गर्नलाई कुबेरको काममा खटिएको थिएँ, तर एक दिन पत्नीसँग सहवासमा फस्नको कारणले गर्दाखेरि मलाई ज्ञान भएन अनि कुबेर रिसाएर मलाई यस्तो श्राप दिए, प्रियसीसँग मेरो बिछोड भयो, हजुर चाहिँ म आइपुगेको छु, म कुन शुभ कर्मले गर्दा मेरो कुन पुण्यको प्रभावले गर्दा म हजुरसँग आइपुगेको छु। त्यस कारणले गर्दाखेरि हे प्रभु, हजुर त सधैँ परोपकारमा लागिबक्सिन्छ, मलाई यो अपराधको कसरी यो यसको छुटकारा पाइन्छ, मलाई उपदेश दिनुहोस् भनिसकेपछि म मुक्ति कसरी पाउँछु भनेपछि मार्कण्डेय ऋषिलाई पनि दया लाग्यो, बिचरा त्यस्तो छ होइन, ल ठिक छ भनेपछि उहाँले भन्नुभयो, अब आउने आषाढ महिनाको कृष्ण पक्षको एकादशी, जसलाई योगिनी एकादशीको व्रत भनिन्छ, त्यो व्रत गर तिमीले श्रद्धाभावले स्नान गरेर, सकिन्छ निर्जल पानी पनि नखाइकन भगवानको आराधना गरेर रातभरि उपवास गरेर व्रत गरेर उपवास गरेर भोलिपल्ट द्वादशीमा पारण गरेर ब्राह्मणलाई सकिन्छ यथासङ्ख्य दान दिएर अन्नदान दिएर मात्रै अनि आफूले भोजन गर्नु। यो यसरी गर्नाले तिम्रो यो पापबाट मुक्त हुन्छ भनिसकेपछि भगवान् श्रीकृष्ण भन्नुहुन्छ, यस्तो ऋषिको वचन सुनिसकेपछि चाहिँ त्यो हेममाली चाहिँ त्यही ऋषिको आज्ञाअनुसार योगिनी एकादशीको व्रत गरे, जुन व्रतको प्रभावले चाहिँ उनको त्यो जुन कुष्ठरोगको शरीर थियो त्यो शरीरबाट मुक्त भएर उनी सुन्दर रूप लिएर कुबेरलोकमा गएर आफ्नो पत्नीसँग आनन्दसँग बस्दा भए। र जुन व्रतको अनुष्ठान गर्नाले 88,000 ब्राह्मणहरूलाई भोजन गराउँदाखेरि जुन हामीलाई फल पाइन्छ नि, 28,000 ऋषि ब्राह्मण भनेपछि यहाँले सम्झिनु, शौनकादि गरेको 88,000 ऋषि, सुत पौराणिकले कथा सुनाउनु भएको नैमिषारण्य होइन त, त्यो फल पाइन्छ। र योगिनी एकादशीको महान यो पुण्य फल दिने, यसको महात्म्य मात्रै सुन्नाले पनि मानिस सबै पापबाट मुक्त हुन्छ। त त्यसैले यो व्रत सबैले गर्नुपर्छ भनेर भगवान् श्रीकृष्णले युधिष्ठिर लगायत पञ्चपाण्डवलाई बताउनु भएको जुन यो योगिनी एकादशी महात्म्यको व्रत कथा थियो, यहाँहरूसँग मैले यथामतिले भनौँ न, मसँग भएको ज्ञान जति थियो त्यतिले मैले यहाँसँग प्रस्तुत गरेँ। यहाँहरूलाई यो मेरो युट्युब च्यानल यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै फेरि पछि अरू महात्म्य अथवा अरू प्रसङ्ग लिएर उपस्थित हुनेछु भन्दै आजलाई बिदा दिनुहोला। खुसी साथ बस्नुहोला, रमाउनुहोला। भगवानको भगवत कृपा यहाँलाई प्राप्त होस् भन्दै म बिदा हुन्छु। हस्।